नदेऊ।
नाप्दैन।
तिमीलाई फेरि नि जेठानमा हौ मात्रै हो, नत्र एक पञ्च नेपालगञ्ज थाहा होला नि।
ए भगवान, के बोलेको? मलाई उसले किन लुट्ने?
ए राक्षसी छ क्या यो कबड्डी, त्यही भएर
तपाईँ चुप लाग्नु, तपाईँसँग म बोल्छु। अहिले यस्तो, भोलि बिहान तिम्रो पनि यस्तै हुन्छ।
त मेरो त खुन खोले मैले भगवान कसम मैले भनेको छु।
मेरो दिमाग पनि यस्तो भइसक्यो।
मैले नि फेरि मेरो दिमाग तातो भन्ने अलिकति इज्जतको रु छैन।
अहिले बल्ल अर्की लिएर आएपछि अनि तँलाई माया लाग्यो। अहिले बल्ल अर्की लिएर आएपछि अनि तँलाई माया लाग्यो।
यसलाई सम्झाउँछु, ले त यसलाई सम्झाउँछु कि यसलाई मैले अघि नै एउटा सम्झाउनु खोजेको, मैले सम्झेन कि यसलाई झापा झापा हो हो हान्नु हान्नु हो हान्नु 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 हो।
होइन, गर्ने नै, यस्तो यस्तो गर्ने छोड्नु, यस्तो गर्ने, यस्तो गर्ने।
उसको नि बच्चा छ, उसको नि पेटमा बच्चा, अब गर्ने के, उसलाई छोडेर के गर्नु?
उसको पेटमा बच्चा छ तेरो। तिमीले मान के बहिनी यार, बिन्ती छ, हामीले हात जे के
यस्तो लिएर आएको भए त माया गरेर म त
होइन क्या,
गर्नुपर्छ गर्छौँ, तिमीलाई
छोडेर जान
उसले पनि
खुट्टा छुन्छ, तिमीलाई छोडिदिउ के।
दाइ, म त उसलाई छोड्न सक्दिनँ।
छोड्दैन, मैले पनि छोड्न सक्दिनँ क्या उसलाई।
छोड्नु पर्छ, छोड्नुहुन्छ।
हामी जेलमा बस्छौँ, सँगै बस्छौँ जेलमा, जे मुद्दा हाले पनि जे हाले पनि।
जेलमा कति जेलमा लिएर आएको, म जान्छु भनेर उचल मचल भएर त आएको होइन नि त। म पनि तपाईँको बुढाले त लिएर आएको नि।
हो, मैले लिएर आएको कान्छी बुढीले।
मैले के गर्नु, ढोका खोल्नु, बाहिर बाहिर निस्के, ढोका खोल्नु, बाहिर निस्के कुरा गर्नु, बाहिर निस्के कुरा गरेपछि दुनियाँले देख्छ, दुनियाँले देख्छ, राम्रो हुन्छ। यस्तै खोज्नु भएको यहाँले भयो क्या?
दिदी यो मजाक थियो, मजाक।
क्या प्राइम भिडियो क्या दिदी? ए तिमीले भन र यार।
यति बाटैमा पो हो, आउनु छोडिदिन्छ बाटैमा। पानी परिरह्यो, दुःख के हुन्न। यहाँबाट कति समय लाग्छ?
खै म पनि राखेर कति समय लाग्छ भने चाँडै गर्छ।
ए हजुर, यतैको होइन?
हजुर, म यतैको हो।
ए, फेरि थाहा छैन हजुरलाई।
हजुर, म कति हुँदैन नि। के लाज हो र, माया
ए नगर न, ऊ त टाँसिन्छ नि त्यो यार, मेरो ऊ हो त, अनि माया गरेको मान्छे हो त। अनि
आइहाल्छ नि।
नकराओस् कि मान्छे पछि किन कराउँछु र भनेको नकरा हो कि त्यो त त्यही ठाउँलाई विश्वास छैन।
त अलि उता सर उता यार,
कहाँ जाने हो र? यसमा त ढोकै छैन, के गर्छ?
जा यार, मर उता गएर नाटक नगर यार, नछोइए भनेको छु यार।
त्यो नकरा हो कि यार, मान्छे बसेको बेला
टाँसेको टाँसै, टाँसेको टाँसै।
अलिकति इज्जतको रु छैन।
अहिले बल्ल अर्की लिएर आएपछि अनि तँलाई माया लाग्यो। अहिले बल्ल अर्की लिएर आएपछि अनि तँलाई माया लाग्यो।
तैँले ठुलो काम गर्नुहोस् भाइ, त्यो केही ठुलो काम होइन।
अर्को ल्याएर ठुलो मान्छे हुन तपाईँ। अर्को लिएर कोही ठुलो हुँदैन,
ठुलो मान्छे
हेर्नु यस्तो भएछ कि योसित बिहा गरेको भाइले, अनि फेरि विदेश गएर आएर 2-3 महिना भएछ अहिले फर्केको, अनि अहिले फेरि उसित चक्कर चलेछ।
सानो हुन्छ। हजुर हजुर,
तिमीले मान के बहिनी यार, बिन्ती छ, हामीले हात जे के
यस्तो लिएर आएको भए त माया गरेर म त
होइन क्या,
गर्नुपर्छ गर्छौँ, तिमीलाई
छोडेर जान
उसले पनि
खुट्टा छुन्छ, तिमीलाई छोडिदिउ के।
दाइ, म त उसलाई छोड्न सक्दिनँ कि, मैले उसलाई छोड्न सक्दिनँ।
छोड्दैन, मैले पनि छोड्न सक्दिनँ क्या उसलाई।
तैँले यस्ता कुरा नगर, मेरो हातको खालासँगै बन्नाएर फेरि अहिले।
उसलाई चाहिँ मैले छोड्न सक्दिनँ, चाहे मार चाहे जे गर, मैले छोड्न सक्दिनँ।
होइन, यस्तो बिहे गर्नुभएको छैन भने नगर्नु। लाग्यो, ल्याउनु भयो, अहिले आएर अर्कोसँग
अनि के त तैँले
हुनु पर्यो नि त सक्कल।
माया पहिला
यो हेर्नु,
त्यस्तो नगर्नु, त्यस्तो गर्ने।
पहिला के हेर्दिस् नि?
पहिला सकल राम्रो
हेर्नु न, यो
अनि
भयो।
नलाउनको छ न, हेर न,
हेर्नु, लाउन खान त आफूले दिने हो,
लाउन अहिले अब त्यसले त आफ्नो संस्कारमा रह्यो भनेर तँलाई यो प्यान्ट सर्ट लाउनु चाहियो, प्यान्ट टी सर्ट लाउनु चाहियो अहिले। त्यसैले किन्दै त्यसले पनि त लाउँछ कि तँलाई त्यही चाहियो पा।
आफूले किन लगाउनु न, लगाउनुहुन्छ।
लाउने क्या यो,
त्यसैले किन्दै त्यसले पनि त लाउँछ कि तँलाई त्यही चाहियो पा।
आफूले
लाउने क्या यो,
किन लगाउनु न, लगाउनुहुन्छ। लिएर दिनुहोस् त, लगाउनुहुन्छ कि
लाउने यो।
अनि त आफ्नो संस्कारमा बस्ने पनि बस्नलाई होला नि, बिचरा बिहा गरेको मान्छे अब अलिकति हाम्रो संस्कार पनि त हुन्छ।
लगाउनुहुन्न?
त गोरु माछालाई तँलाई
ए दाजु, तपाईँले हप्सीलाई त्यो जति उ गरे नि, जति
त्यस्तो गर्ने नि, त्यस्तो गर्ने, त्यस्तो नगर्नु, त्यस्तो गर्ने,
धेरै धेरै नाटक नगर के,
क्रिम लगाइदिए पनि हुँदैन क्या, क्रिम
त्यस्तो गर्ने,
खुसी नै।
लगाइदिए नि गोरो हुन्न, हप्सी हप्सीको हप्सी हुन्छ।
तैँले मेरो पनि लड्दा त्यहाँबाट त फेरि अहिले अर्कैसित लाग्थ्यो त त्यसो गर्ने हो त। जमाई भनेर यतिसम्म लियाज गरेपछि फेरि अड्काइदिउँला नि फेरि।
त्यस्तो गर्ने।
अब लिएर जाउँ नि त आफ्नी बहिनी, लिएर जाउँ।
पहिला जस्तो बनाउनु त फेरि।
मैले भनेको नि, अनि उसलाई
मैले के बनाऊ र?
पेटमा नानी पनि छ, पेटमा नानी पनि छ।
पेटमा नानी पनि हो,
2 महिना
तपाईँ मिलेर बस्न त, अनि मिलेर बस, मिलेर बस, मिलेर बस भन्न।
कसरी मिलेर सुन्नु, हजुरले यसरी मिलेर बस्छु भनेर हजुरले अहिले त यस्तो अवस्था गराउनुहुन्छ।
मिलेर एउटा कसरी बसे त मिलेर?
पछि झन् कुन अवस्था बनाउनुहुन्छ होला?
होइन मिलेर बस्न मान्दैन क्या दिदी।
होइन, किन मान्नु न हजुर? हजुर दुईटा त मान्नु न, मिलेर बस्नु।
होइन हामी माने है, माने कान्छीले माने,
मिलेर बसिन्छ। ल ठिक छ,
हेर
कान्छीले माने।
कान्छीले मान्यो।
बहिनी, मैले तिमीलाई बहिनी चाहिँ मानेर भनेको छु।
सुन्नु, यता यत्रो ठाउँ छ, यता अलिकति यता बस्नुहोस्, हजुर पनि यता सर्नुहोस् त। माया लाग्ने मान्छेमा यति माया नलाग्ने मान्छेलाई घृणा लाग्यो भने त्यस्तो गर्न हुन्न, ठाउँै नराखिदिनु हुन्न नि। म
यो यता गएर बस्नु, यता छोडिदिनु।
बस्न सक्छु, यता बस्नुहोस् भन्न सक्नुहुन्थ्यो नि हजुरले।
मैले त झन् ज्वाइँ जस्तो मानेर अहिलेसम्म मैले बसेँ दिदी बसेको बेला किन यस्ता कुरा निकाल्ने, किन बेइज्जत गर्ने मान्छे त भन्न म नबोली बस्थेँ कि आफै पछाडि कुरा निकाल्यो।
हजुरले यता बस्नुहोस् भनेको हुन्थ्यो नि,
तिमीलाई कोही मान्छे बस्न हुन्न, तिमीलाई तँलाई बेइज्जत गरिदिनुलाई
होइन? त्यस्तो गर्न हुँदैन।
मलाई हात हाल्ने, हात उठाउने काम नगर,
सुन्नु सुन्नु
हात हाल्यो होइन। मैले तँलाई बुझेँ नि, मैले आजसम्म
बुझ्यो?
सुन्नु भाइ, सुन्नु, मिलेर बस्ने भनेर यो अवस्थामा मिल्न सक्नुहुन्न।
यतिसम्म सहेको थिएँ नि, ज्वाइँ भनेर बहुत माने।
अहिले त यस्तो गर्नु चाहिँ पछि गएर मिल्न हेर्नु बहिनी सक्दै सक्नु।
अनि
कुनै
होइन मैले गर्दिनँ क्या, ऊ मिलेर माने भनेको मान्यो भने त गर्दिनँ नि त दिदी।
भनेको कतिसम्म माने कतिसम्म दब पसलमा बेच्न राखेको त होइन होला नि।
मैले भनेको नि फेरि मलाई रिस बढी नउठाऊ है
मलाई पसलमा बेच्न राखेको, यहाँलाई पसलमा बेच्न राखेको किनेर ल्याउनु भएको त होइन होला नि हजुरले।
त्यस्तो होइन नि त, मिलेर बस भन्यो नि त, फेरि मान्दै मान्दैन नि।
ए भगवान्,
यो पनि त थाहा भइ भइ घर बुढी छ भन्ने थाहा भइसक्यो।
बहिनी। तिमीलाई मेरो बिन्ती छ, मेरो बिन्ती यसलाई यस्तो घरबार
म त
हेर्नु बहिनी,
नबिगारिदेऊ कि।
घरबाट छोडेर आएको दाइ, यत्रो दिन
घरबाट
छोडेर आए पनि तिम्रो अझै उसले बिहा गरे छैन।
सँगै बस्यौँ हामी, सँगै बस्यौँ नि दाइ, अब
मैले तिमीलाई के गर्नुपर्छ मैले गर्छु, मेरो
अब
हामी सँगै
बहिनी घरबार नबिगार हो कि।
होइन ल जेठान साहब, अब जेठान साहबले
बसिसक्यौँ क्या दाइ।
हेर्नु बहिनी,
यस्तो के कुरा भन्ने हो होइन? उसको नि बच्चा छ, उसको नि पेटमा बच्चा छ, अब गर्ने उसलाई छोडेर के गर्नु?
उसको पेटमा बच्चा छ तेरो त मैले तेरो बच्चा छ नि
ल जे गरे गर, जे गरे नि गर,
भनेर
जे गरे नि गर।
के गर्नु बरु फेरि त्यस्तो लाउनु
के छ अरे? तर मेरो बहिनी घरबार बिगारेर त तँलाई
नहाँस्न तँलाई लाज लागेको छैन?
यहीँ मारेर फालिदिउँला यहीँ।
के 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 गर्ने त, के गर्ने त?
त्यस्तो गर्ने त्यस्तो गर्ने त्यस्तो गर्ने
के छ अरे अझ?
अब
नै, त्यस्तो गर्ने त्यस्तो गर्ने।
ल्याउनु त,
उता नि बच्चा छ, यता नि बच्चा छ, के गर्ने? गर्ने के? अब उसलाई मिलेर बस भन्छु, उसले मान्दिनँ।
त्यो त बिगारिदिने हो कि घरबार मेरो बहिनीको त। यो फेरि मैले आइमीलाई के हात हाल्ने के फेरि?
ए भगवान्, बहिनी त्यस्तो हात उसलाई पनि उसलाई न उसलाई हान्ने फेरि उसलाई हान्ने
उसलाई त हान्ने चाहिँ होइन क्या, उसलाई त होइन क्या,
उसलाई न उसलाई हान्ने फेरि उसलाई हान्ने।
उसलाई त हानि नि हुन्छ, जे गरे नि हुन्छ। आफ्नी बहिनीलाई सम्झाउनु,
आफ्नै बहिनीलाई हजुरलाई फेरि कसले सम्झाउनु हुन्छ?
म त आफै सम्झेको छु नि,
के सम्झिनु भयो हजुरले?
त तिमीले के कस्तो कुरो गर्छौ कि,
म आफै सम्झ,
हजुरले के सम्झिनु भयो होला भन्नु?
कस्तो कुरो गर्छौ कि?
मैले सम्झेको छु, मलाई थाहा छ।
के सम्झिनु भयो? सम्झिनु भएको भने
ऊ मेरो जेठी बुढी हो, कान्छी बुढी हो, मैले भर्खरै मात्रै बिहे गरेको।
त्यसलाई म सोधिराखेको छु भन्, बुझ्स् नि। मैले फेरि ज्वाइँ साइँ बिर्सिसकेको छु नि अब,
यस्तो गर्नु हुन्न नि।
बुझ्स् नि।
ए जेठान साहब, ज्वाइँ बिर्से नि बिर्स्यौ, जे बिर्से नि बिर्स्यौ।
मैले अब ज्वाइँ साइँ भन्न बिर्सकेको छु।
के गर्नु हजुरले? यस्तो त नै यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
यो ल्याउनु त दिदी, यो ल्याउनु के है, यसको कपडी मैले पढिदिन्छु क्या आज।
खोपडी त छुन हात लाउनै नि सक्दैन हो क्या तिमीहरूले, बुझ्यौ? धाक नदियो हामीलाई।
त कोस र तँलाई हात लाउन सकिन्न? कोस बे त, कोस त तँलाई हात लाउन नसकिने
म कोही हो, को हो को के होइन भन्ने कुरा थाहा पाउँछौ तिमीहरूले।
के थाहा पाइन्छ तँलाई?
तिमीहरूले यस्तै मसँग जोरी खोज्यौ,
हजुरको पेटमा बच्चा कति भयो?
1.5 महिना जति,
1.5 महिना जति भयो,
1.5 महिना जति
1.5 महिना जति भयो।
कुक हो कि सिक्न जापान जानलाई सिक्छु भनेर यहाँ बस्यो। अनि आज मलाई बहिनीले भने जमाइले उहाँ गएपछि फोन सोन गर्नु न के गरेर चाल यसो जाम त बुटोल भनेर आइयो। आउँदाखेरि त उसको रुममा सिधै जाँदाखेरि त्योसँग भेटियो यो।
किन आउने अर्काको, किन चाक्ली गर्ने?
ए भगवान्,
त अर्काको भइनस् कि, त अर्काको भइनस् त अर्काको भएबाट मलाई तेरो के चासो र मेरो यत्र काम छोडेर?
ए भगवान्, ए भगवान्, किन अर्काको भन्नुहुन्छ?
म यत्र आफ्नो काम छोडेर त बिजनेस छोडेर के काम मलाई?
उसँग नआउँदासम्म
होइन, यसो फोन खबर ल ज्वाइँ साहब म आउँदैछु,
सुन्नु। ए भगवान्,
ए यसलाई त आउँदैछ भने त्यहाँबाट यसले त तरकारी राख्ने रे के।
बुढा म आउँदैछु भन्न।
म त म आफै बुझाउनु बुझ्न गाह्रो भयो। नै यस्तो गर्नु, सुन्नु सुन्नु गर्नु, यस्तो गर्नु।
ल्याउनु
रक्सी खाएर जतिखेर फेरि
र कसले तेरा बाले किन देखा?
सुन्नु सुन्नु, अरू अरू जे भन्नु, बा र आमा चाहिँ बा आमा दाजुभाइ दिदीबहिनी नछुने, मलाई एलर्जी भएर आउँछ।
अनि यो ल्याउनु के,
होइन होइन क्या,
यो गर्नु नै
यो ल्याउनु, मैले यसलाई ठिक पार्छु कि ल्याउनु है, मैले यसलाई ठिक पार्छु कि यसरी।
होइन।
गर्नु सक्नुहुन्छ?
हजुर बराबर त म चाहिँ अलग बस्ने,
बराबर गर्ने, अलग बस्नु सक्नुहुन्छ?
ए भाइ यस्तो
यहाँ
मसँग त उसँग छुटेर
तिमीलाई त मैले ए सुन त, तिम्रो बुद्धि केलाई छैन।
यहाँ दुईटालाई अलग
अहिले कानुनले दिन्न के, दुईटा बिहा गर्दा कानुनले पनि दिन्न।
ए दिन्छ कानुनले केही गर्दैन क्या, केही लो पर्दैन कानुनले।
कानुनले। ए सुन्नु, हजुरले यहाँलाई बिहा गर्नुभयो भने बिहा गर्दा बित्तिकै यहाँले
अनि
होइन अब बिहा त किन गर्नु पर्यो?
मुद्दा हालिदिनु भयो भने
अब बिहा
बाउबिहाको मुद्दा हालिदिनु भयो भने हेर भने तिम्रो जिन्दगी बर्बाद हुन्छ। हेर, यहाँलाई छोड्नुपर्छ, तिमी जसरी भए यहाँलाई छोड्नुपर्छ, छोड्नुहुन्छ।
हामी जेलमा बस्छौँ, सँगै बस्छौँ जेलमा।
जेलमा कति
जे मुद्दा हाले पनि जे हाले पनि हामी सँगै बस्ने हो, सँगै बाँच्ने सँगै मर्ने,
अलग अलग नै हुनुपर्छ, अलग नै हुनुपर्छ, यिनीहरू
यति कुरा हो, अरू कुरा जान्दिनँ
अलग नै हुनुपर्छ।
यस्तो होइन, किन मोहनी लागेको के हो कि यस्तो?
है।
यो
जाँड खाएर जाँड खाएर।
त मेरो बहिनीको त पुरै घरबार सबै यसले त जिन्दगी बिगारिदियो क्या।
यस्तो गर्ने कि यस्तो गर्ने त होइन,
ए जेठान साहब सम्झाउन यार।
एकछिन यसो गर्छ राम्रै सम्झाउँछु एकछिन मैले बिचरा उहाँ राखेर यसले जस मान्छेले बोलेछन् के
यस्तो गर्ने होइन बिचरा।
यसले पनि त बुझ्ने होइन।
बोलेछन्, कोसँग के गर्नुपर्छ के बोल्न पर्छ,
ए उसले के बुझ्ने भने
बुझ्नेहरू लिएर आयो त
ए
के
उसले
भगवान्,
बुझ्ने?
आफै लिएर आएको, म जान्छु भनेर उछल मचल भएर त आएको होइन नि त। म पनि तपाईँको बुढाले त लिएर आएको नि, आफै लिएर आएको, म जान्छु भनेर उछल मचल भएर त आएको होइन नि त।
हो मैले लिएर आएको,
म पनि तपाईँको बुढाले त लिएर आएको नि।
हो मैले लिएर आएको, मैले लिएर आएको कान्छी
अनि लिएर आऊ भन्दैमा आउने।
म त्यस्तो भइसक्यो त अब आएँ नि त म पनि।
बुढी मेरो
सुन, हजुरलाई थाहा थियो कि योभन्दा पहिला
पछि भन्नुभएको, धेरै माया बसिसकेपछि भन्नुभएको, उहाँले विदेश हुनुहुन्थ्यो।
हो?
डेभलप पऱ्यो नि त। अब डेभलप परिसकेपछि उसलाई मैले छोड्न सक्दिनँ, उसले पनि मलाई छोड्दैन।
त्यस्ता डेभलप त कति बस्छन् कति बस्छन् दुनियाँका बस्छन् डेभलप। हेर्नु, हाँस्न बोल्न दुनियाँसँग हुन्छ, तर यस्तो जिन्दगीसँग खेलबाड नगर बहिनी, तिमीले नगर, बुझ बहिनी,
त्यो कहाँ हुन्छ यार। कस्तो तिमीले कसैको जिन्दगीसँग कसरी खेल्न सक्छौ के? तिमीले बुझ के बहिनी, यस्तो गर्नुहुन्न के। जति
अब म कहाँ
बुझ्नु।
मायामा अन्धो भए पनि के बुझ भने कोही एउटा घरबारेसित त्यसरी लाग्नुहुन्न, भोलि के समस्या पर्छ यदि उसले बाउ बिहाको मुद्दा हाल्यो भने।
जाऊँ त दाइ, अब म कहाँ जाऊँ भन्नु न।
तर अहिले नेपालको कानुन तिमीलाई थाहा छ नि।
होइन केही पनि लो पर्दैन,
कानुन बुझ्नु भयो कि नै बहिनी,
अनि
बाउ बुढाको केही पनि लो पर्न सक्दैन, केही गर्दैन।
कानुन बुझ्नु भयो कि नै भन्नु।
म पनि त कहाँ जाऊँ भन्नु
नबोल के रक्सी
के
न, म पनि कहाँ जाऊँ?
खाएर।
चुप जेठान सम्झौ है,
मैले अघि नै सम्झाउनु खोजेँ क्या, दिदीले नदिनु क्या, यसलाई सम्झाउँछु दिदीले त होइन, मैले यसलाई सम्झाउँछु क्या, यसलाई मैले अघि नै सम्झाउनु खोजेँ कि मैले सम्झेन कि, त्यसलाई सम्झाउँछु क्या
मैले गर्ने नै यस्तो यस्तो गर्ने कि छुन्, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो
यस्ता हतियार
तँलाई, त्यसलाई मैले
नबुझ्ने पनि।
नदेऊ, सक्छौ भने आऊ सिङ्गल सिङ्गल भिड्ने हो।
तँलाई यस्तोलाई मैले के हात कुरा गराउनु के,
नबस्नु के त
म के हात कुरा गराउने के यस्तो
जा के अलिक पर।
यस्तो छोरो भस्काउनु मन लाग्यो मलाई।
त चाहिँ जा, त चाहिँ जा,
बहिनी, तिमी थोरै उता उता सर त, थोरै उता उता सर न, थोरै उता सर, थोरै उता सर।
हुन्न हुन्न हुन्न, आहा जाँदै
बहिनी दिदीलाई बस्ने ठाउँ देऊ। अब दिदी भन्नुपर्छ, दिदीलाई बस्ने ठाउँ त देऊ। दिन्छ दिदीलाई बस्नु।
यता बस, यता बस्न त। त्यो यो कबाडीले मान्दिने क्या, यो यस्तो कबाडी छे या
अनि उता जानु म जाएर कबाडी गएँ, तेरो संस्कारमा बसेको कि म कबाडी गएर
दाइ दाइ,
के खोज्यो के खोज्यो के खोज्यो त यहाँ ल्याइदिउँ बक्सिङ तल साला।
मैले त्यस्तो गर्नु दाइ, त्यस्तो गर्ने कि दाइ
वर्ष मैले केलाई हात हाल्ने भनेर तँलाई मैले नचलाउँदा त माथि छ
ए मार्यो जेठानले, मारो मार्यो।
म छोडिदिनु कि भयो,
मैले तँलाई नि मैले
छोडिदिनु। तैँले पनि छोड मेरो बुढो।
मैले बिर्सिने छु क्या, मैले ज्वाइँ हो सन्ने बिर्सिने छु क्या,
म पनि किन छोडेर जाऊँ? म पनि त आएको नि।
नकटाउनु
साँच्ची हो, साँच्ची हो,
बुझ्छ नै? हो हो हो।
हानिदिउँ तेरो दाइलाई।
तपाईँ जालिदिउ त मेरो बुढा सानो कास्से।
ए उसको नि बुढो हो क्या उनी होला, बुझिस्? तेरो मात्रै होइन
हुनेवाला होइन, भइसकेकोले हेर्ने, हुनेवालालाई हेर्ने, हेर्नु हुनेवाला होइन, भइसकेको।
होइन, भइसकेका भइसके, अब नयाँलाई हेर्ने, यो नयाँ न्यु।
सुन्यौ बहिनी, अहिले यस्तो, भोलि बिहान तिम्रो पनि यस्तै हुन्छ।
त मेरो त खुन खोले मैले, भगवान कसम मैले भनेको छु।
मेरो दिमाग पनि यस्तो भइसक्यो।
मैले नि फेरि मेरो दिमाग तातो भन्ने फेरि आजै तेरो अन्तिम दिन हुनेछ नि।
ए नाप्दैन। ए हान्छेस् हान्छेस् हान्छेस्
ओइ नानी नानी नानी, आजै यस्तो
हान्छेस्
मलाई किन लोच्ने, मलाई किन लोच्ने,
गरेपछि भोलि बिहान कसरी बस्नुहुन्छ हजुरले?
हान्छेस्
मलाई किन लोच्ने?
भोलि बिहान कसरी बस्नुहुन्छ भन्नुहोस् त?
हान्छेस्।
म पनि त उसले लिएर आएको नि त।
यता सुन्नु, आज त यस्तो गर्नु, भोलि बिहान कसरी मिल्नुहुन्छ?
म पनि उसले
मिलेर बस्छु भन्नुहुन्छ हजुरले, कसरी मिलेर बस्नुहुन्छ भन्नु त बहिनी?
यो राक्षसी छ क्या यो कबाडी, त्यही भएर
मलाई उसले किन
तपाईँ चुप लाग्नु, तपाईँसँग म बोल्नु।
यो राक्षसी छ क्या यो कबाडी, त्यही भएर
मलाई उसले किन
तपाईँ चुप लाग्नु, तपाईँसँग म बोल्नु।
भन् तँलाई मलाई
केही नाप्दैन क्या तिमी। घरिघरि तिमीले हतियारको नारो नदेऊ नदिउँला फेरि नि। जेरानमा हो मात्रै हो, नत्र एक गञ्ज नेपालगञ्ज।
थाहा होला नि।
के बोलेको र के बोल्यो भन्ने थाहा
आफूभन्दा ठुला मान्छे यस्तो के बोल्न पर्छ कस्तो
ए चुप,
के बोल्ने भने कसरी बोल्नु भएको त?
बोल्न पर्छ भने थाहा छैन। के को चुप
के खान न्यु खोज्दी मसित?
कसले न्यु खोज्यो?
के को होस् र
ज्वाइँ चेलाले टाउको फुटालिदिने हान्ने?
कसले न्यु खोज्यो?
तँ जोइ बहिनी जस्तो लागेको छस् त
भाइ
जे ए
ज्वाइँको ठाउँमा बस्नु बस।
मैले जयचेला टाउको मात्र फोरेको होइन, टाउको रङ्गाएर पनि पठाएको हुँ कि, बुझ्स कि नै?
ज्वाइँको ठाउँमा बस्नु के हो र?
यसलाई हेर न।
मैले कुनै दिन टाउको रङ्गाएर पनि पठाएको, त्यो टाउको फोडिदिन सक्छु फेरि मैले,
ए बा,
ज्वाइँको ठाउँमा बस्नु पर्यो नि, ज्वाइँ भएर
बुझिस्? म टाउको रङ्गाएँ नि मैले फोडिदिन पनि सक्छु नि फेरि, त्यो पनि बुझिस्?
ज्वाइँको ठाउँमा नबस्ने।
केही पनि नाप्दैन, केही पनि नाप्दैन तिमीले।
मैले जसरी रङ्गाएर टिको लाएर पठाएको थिएँ नि त्यस्तरी फेरि टाउको फोडिदिएर पठाइदिन पनि सक्छु। ए
ए हात हाल्छ, हात हाल्छ अहिले, हात हाल्ने।
बहिनी बहिनी मलाई हात हाल्ने हाल्ने। भाइ के गरेको? बहिनी के गरेको?
मलाई किन लुच्नुहुन्छ उहाँले?
के गरेको?
ए लुची क्या हात हाली कान्छी बुढीले
दाइले र बहिनीले के गरेको? ढोका खोल्नु, बाहिर बाहिर निस्के, ढोका खोल्नु, बाहिर निस्के कुरा गर्नु। बाहिर निस्के कुरा गरेपछि दुनियाँले देख्छ, दुनियाँले देख्छ, राम्रो हुन्छ। यस्तै खोज्नु भएको यहाँले, दुनियाँलाई हँसाउन खोज्नु भएको, दुनियाँ सत्र
त्यो हँसाउन खोजेको दुनियाँलाई होइन।
त त
हँसाउन खोज्नु भएको। हजुरले सत्र हँसाउन खोज्नु, यहाँ सत्र हँसाउन खोज्नु भएको हो।
मैले त भोरसाक लुकाम भनेको के, मैले यिनीहरू तपाईँलाई छोडिदिएर म जानुहोस्, मैले छोडिदिन्छु।
मार्ने छोएर देखा अरे, छोए के अरे?
केही नै पर्न सक्दैनस् तैँले, बुढो भनेर मात्र मैले यत्र
यसलाई मैले हात हाल्दैन।
झापड।
के गरेको बा? के गरेको छ?
हान्नु हान्नु हान्नु, झापड लगाइदिनु त त्यसलाई।
के गरेको?
भयो क्या, भयो
दिदीलाई दिदी यो मजाक थियो, ए मजाक मजाक थियो, मजाक।
क्यामेरा प्राइम भिडियो क्या दिदी?
हुन्छ
ए तिमीले भन र यार,
तँलाई? तँलाई शरम छैन? अति नगर, अति नगर, मलाई अति नगर।
यो मान्छे फेरि यार भन्नुपर्छ नि।
सिधा बस्नुपर्छ, सिधा बस्नुपर्छ, सिधा गर्नुपर्छ, सिधा गर्नुपर्छ।
बल्ल बल्ल दिदीले यत्रो हेर्दा सही सही गर्न दिदी।
ठिक गर्न दिदीले, ठिक गर्न बल्ल खाइ बल्ल खाइस् तैँले, बुझिस्? बल्ल खाइ। ठिक गर्ने त मार्दिन होला नि। को बर्का पोइसोस् न कि बल्ल खाइ।
दिदी यो मजाक थियो।
होइन कि भयो जस्तो लाग्थ्यो हुन्छ
ए भगवान्, दिदी त दिदीले त नेपालगञ्ज पुर्याइदिनु केटा।
क्या दामी गर्नु।
ए
होइन।
खाइस पिटै।
खोल त यार,
होइन,
ढोका खोल्नु त, ढोका खोल। अरे मलाई हान्नु भयो यार,
मेरो दिदीले कस्तरी लुसिरहेको।
मलाई कम्ती हान्नु भयो यार।
ए बा
ए ढोका खोल्नु त काटेँ कि एसी चलाउनु?
अनि हान्छी भाइले
ए भगवान्, म त एकछिन
ड्याम कि ड्याम पिट्दिनु।
ए मेरो आँखो खोचेर यार
ए होइन, यो थप्पड कसले खायो यसरी?
मलाई हान्नु भयो क्या।
उहाँलाई हानेको
फेरि अझै यो भन्ने हान्नु आएको कि
ए
मलाई नि लागेको
हानेको मैले
कपाल त लुच्यो मेरो डर।
ठिक गर्नु।
यस्तो थियो दिदी।
ए मेरो बा
उता जानु, एसी
सुन्नु त,
चलाउनु भयो एसी?
चलाउनु अरे।
ए दिदी तपाईँले यतिको दरै पिट्नु
होइन क्या, मलाई अति नै हुन्छ क्या, साँच्ची हो।
मेरो कपाल हेर्नु झरेको।
होइन
होइन, मलाई अघि नै लागिरहेको थियो, अनुहार देख्दा मलाई अघि नै
त्यसरी ड्याम कि ड्याम पार्न आएको।
हो, होइन यस्तो थियो दिदी।
लाग्थ्यो दिदीले रिएक्सन खत्रै दिन्छ भनेर।
अब म एउटा कुरा भन्छु, कुनै त राम्रै भेट्यो केटा।
तर हो यार, एउटा नारीको लागि त
ओ सही गर्न दिदी यार तपाईँले एकदम।
कान्छी बुढी अनि चुप लाग्ने।
ए बा
होइन,
लुस्न त्यसलाई
डर लुच्न मलाई।
अनि उहाँ ऊ
तानेको
हो
दिदीले त एउटा हातले यता एउटा हातले
मेरो कपाल पुरै घोप्टे भएको।
बङ्की बाङ हान्नु थियो कि
बहुत दुख्यो बच्चा।
मैले
ठिक गर्यो।
यसले
मलाई पिटे,
मैले अघि
मलाई हानेको।
यता सुन्नु न,
नगराऊ नगराऊ भनेको दिदीले बल्ल
मलाई पिटेर केही भएको थिएन होइन। दिदीले उसलाई लुच्नु भयो नि त। अनि अब
कान्छीहरू त साह्रै बोक्यो, माया लाग्यो क्या।
काट्यो कि मन त तल काट्यो कि
र
पुरै दिदीले त यहाँ मन्टो यहाँ लिएर मलाई
मन त डरै हान्नु
दिदीले एउटा गिफ्ट दिदीले।
निकाल निकाल, त्यहाँ गिफ्ट छ। नहाँस्नु भयो।
ए दिदी तितो हुँदै यहाँ चाहिँ त। ए भाइ यो त फर्स्टचोटि अहिलेसम्म यस्तो कसैले गरेको थिएन।
दिदी यता हेर्नु न, वा उसले मलाई पिटी भन्ने भएको थियो तपाईँले साँच्चै।
ढिलो भयो कडा भयो मेरो आँखा खै दिदी, दिदी आँखा दिनु त।
सही गर्न। तर दिदी म तपाईँलाई एकदम
यहाँ उ गरेको के
हात दिनु होला कि आँखा काटिने हो।
अझ आएको छैन।
दिमाग हल्लिँदैन हान्न सक्यो, तपाईँ दिमाग हल्लिँदैन हान्न सक्यो कि
कसरी निकाल्ने?
ए औँला दिन त त्यो घोचेको आँखा घोचे क्या।
आँखा घोचिएछ अरे कि।
लायो मलाई त उसको टन्टोभन्दा तल गाड्ने सर त म नउठ्न सकेछु नउठाउन सकेछु।
अझै भन्ने
होइन सही हो, तर सही गर्न के दिदी हामीले वास्तवमा यो एउटा हामीले यो मजाक भिडियो गरेको थियौँ, तर यो मजाक भिडियो भए पनि त धेरैका जीवनमा यस्तो परेको छ।
होइन त्यो अस्तिको दिदीले नि यस्तै दिदी
अहिले प्रायः बुढा विदेश जाने, आउँदाखेरि फेरि यता बुढी अर्कैसित लाग्ने, या फेरि घर बुढीले एकदम आफ्नो बुढालाई भनेर बस्ने होइन, बुढीहरू छन् नि त।
बुढी अर्कैसँग लाग्ने
अब मेरो जीवन, अब मेरो जस्तै यार कति दुःख पाएर पनि बुढो छोड्न हुन्न, घरकाले मलाई दिएका हुन्, यसैलाई अन्माएका हुन् भनेर बस्ने, तर फेरि बुढाले फेरि अनेकौँ अनेक कामहरू गर्ने, अरूसित लाग्ने, अन्त अन्त अरू फेरि अर्को बिहे गर्ने, त्यस्तो भए होइन। त्यही भएर त्यो चाहिँ त्यस्तो अरूको जीवनमा नहोस्, यसो कसैले त्यस्तो गर्दै हुनुहुन्छ भने पनि त्यस्तो नगर्नु होला भनेर यो भिडियो बनाएको थियौँ। अनि यो एउटा मजाक भिडियो थियो। मेरो नाम सागर खड्का हो, यहाँ सबु, अनि यहाँ चाहिँ हाम्रो राजनजी, अनि यहाँ चाहिँ फेरि सबिना, होइन।
पिटाइ खाने चाहिँ राजनजी
खाने चाहिँ कान्छी बुढे।
यहाँ चाहिँ हामी चाहिँ हाम्रो क्यारेक्टर थियो यो, यस्तो हामीले यसरी बनेर यस्तो गर्ने भनेर। अनि वास्तवमा तपाईँले अत्यन्तै राम्रो गर्नु, म तपाईँलाई एकदम सल्युट गर्न चाहन्छु दिदी, मेरो तर्फबाट एकदम तपाईँलाई नमन छ।
अरूलाई पनि यस्तो पर्छ।
जो तपाईँले महिलाको लागि गर्नुभयो यो वास्तवमा तपाईँले मलाई के लाग्यो भने जस्तै तपाईँले देख्नुहुन्छ नि, यो तपाईँको ठाउँमा तपाईँले देखेकोमा चाहिँ तपाईँ महिलाको लागि बोल्नुहुन्छ भन्ने लाग्यो मलाई एकदम। म त्यसैले एकदम तपाईँलाई हृदयबाट नमन गर्न चाहन्छु दिदी। अनि सँगै एउटा यो मायाको चिन्ह हो हाम्रो सम्झनाको लागि तपाईँलाई यो सानो गिफ्ट हजुरको लागि। यो हेर्नुहोस्, यसमा जीएस प्राङ्क नेपाल लेखेछ, यसमा यस्तै मजाक गरेका भिडियोहरू आउँछन्। अनि तपाईँ यता अनि दोहोरी गीतहरू सुन्नुहुन्छ भने यता डिजिएस नेपाल छ, म एउटा गायक पनि हुँ, राजनजी पनि गायक हुनुहुन्छ होइन। यहाँ सबु अनि यहाँ गएर सबै हामी चारजना मिलेर हामीले यस्ता कामहरू गर्छौँ होइन। पहिला एउटा जनक सर भन्ने हुनुहुन्थ्यो, आज जनक सर हुनुहुन्न, छुट्नु भएको छ। हामी यसरी मिलेर गरिरहेको। यस्तै धेरै भिडियोहरू छन् जसले चाहिँ हामीले यस्तै एउटा सन्देश जाने खालको बनाएर राख्छौँ होइन। एउटा अहिले कस्तो भयो भने सजिलै यस्तो गर्न हुन्न भन्दा कसैको दिमागमा बस्दैन, अलिकति प्र्याक्टिकल गर्नुपर्ने भएर अलिकति प्र्याक्टिकल गरेका यसमा होइन। यो भिडियो हेर्नको लागि जीएस प्राङ्क नेपालमा यस्तै अरू धेरैसित पनि भए राखेको छौँ। एकदम तपाईँको एकदम म त अहिले पनि भन्छु दिदी, एकदम ह्याट्स अफ
साउ भन्ने हजुर हो। मेरो छोरीले खालि हेर्थेँ,
प्रभु ऊ पनि
हो। ल यो गिफ्ट
हजुर मेरो छोरीले साह्रै मन पराउँछ कि।
हो।
मलाई
ल त्यो चाहिँ हामी एउटा भिडियो गरेको थियौँ, दर्शक पनि एउटा भिडियो गऱ्यौँ। यहाँसम्मको भिडियो हेरिदिनु भयो, पक्कै पनि कस्तो लाग्यो हजुरलाई, जस्तो लाग्यो त्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला, ताकि अगाडिका दिनमा फेरि हामी सुधार्न पर्ने चिजहरू भए सुधारेर अथवा तपाईँलाई कस्तो खालको भिडियो हेर्न मनपर्छ त्यो पनि कमेन्टमा सजेस्ट गरिदिनु भयो भने अगाडिको भिडियो त्यसरी ल्याउनेछौँ। एउटा चाहिँ यस्तो यो कन्टेन्ट लिएर आएका थियौँ, यो कन्टेन्ट कस्तो लाग्यो यसको पनि प्रतिक्रिया दिनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन हामी सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोस्, ताकि अझै यस्ता रमाइला भिडियोहरू पनि तपाईँलाई हेर्न मिल्छ। दिदीको लागि म फेरि पनि भनेको छु, दिदी एकदम ह्याट्सअप हो, म एकदम खुसी सहित तपाईँलाई नमन गर्न चाहन्छु। तपाईँ जसरी गर्नुभयो, दुई चार थप्पड त भेटेँ राजन भाइले त अलिअलि लुकाइ पनि भेटेँ।
होइन, मैले त
वास्तवमा रियलमा यस्तै कसैले गरे पनि दिदीले चाहिँ लुच्नुहुन्छ, यो चाहिँ ख्याल गर्नु। अनि यस्तै दिदीहरू समाजमा धेरै छन्।
4 हो कि 5 हो, मैले त गन्नै भ्याएन यार।
यो
पढेको
मुस्दै खाँथेँ कि मलाई हाँसो लाएर मुनि
म छुटाउन गएँ होइन,
अझै मैले यो मजाक हो नमानेको भए मात्रै 8-10 भेट्थेँ अझै।
होइन, मैले चारसम्म त गने, 4सम्म गने, उता भ्याइनँ मैले।
अनि लब लब अरू दिन प्राङ्क बन्द हुन्थ्यो।
यस्तो फास्ट हात चल्दो रहेछ दिदीको।
भन्न हस्पिटल जानु पऱ्यो त्यो।
अलिकति मैले ए दिदी यो मजाको नमानेको भए अझै
अँ कि तपाईँले भन्नु
गाडीमा छुटाउने सट्टा मजाको
अलिकति भेट्थेँ अझै।
अँ यार भन्नुपर्छ र यार।
प्र्याङ्कको के प्र्याङ्कको भन्नु,
होइन मैले फेरि एकछिन अझै खाऊ नि त भनेको।
मैले त नभने कि, मैले त नभने।
होइन, मैले मात्रै खाएको भए केही गर्दैन थिएँ, उसलाई लुट्नु भयो नि त।
सो गाइज एउटा कुरा मैले भन्छु, एउटा कुरा के भन्छु भने समाजमा यस्ता दिदीहरू समाजमा धेरै छन्, त्यसरी पनि तपाईँहरू बस्नु जस्तो कार्यबाट, ताकि यस्तै दिदीको कुटै खानुपर्छ।
गाड्नु भयो कि यहाँ मन्टु गाड्नु।
ए केटा हो, साँच्ची बिहा नगरे है गाडी।
होइन यहाँ नगरेकाले कुटे खान, साँच्चै गरेकाले भए कति कुटे खान्थे त्यो चाहिँ बुझ्नुहोस् ल। म त अहिले पनि छुट्छु, बाई बाई।
होइन यिनीहरूले मलाई पिटेको थियो
अब यो भिडियो अन्तिमसम्म हेरिसक्नु भएको छ, हाम्रो अर्को भिडियो नआउने हामी छुट्नुपर्ने हुन्छ। Till then whatever you want to do, keep loving and keep loving. दुइटै चिजलाई सँगसँगै लिएर हिँड्नुहोस्, माया अनि हाँसो दुइटै चिज चाहिन्छ, किनभने त्यसले चाहिँ जीवन खुसी बनाउँछ। अरूको डाह नगरौँ, आफूले गरेको कर्मको फल पाइन्छ। भगवान भनेको कहाँ हुनुहुन्छ भन्ने तपाईँलाई पटक पटक भनिरहेको छु। आफ्नो बुवा आमाको चरणमा भगवान हुनुहुन्छ, सो बुवा आमालाई माया गर्नुहोस्, सानाले माया, ठुलालाई आदर सम्मान गर्नुहोस्, यही भन्न चाहन्छु। समाज सुधार्नु, समाज सुधारेपछि सबै सुध्रिन्छ, आफू सुध्रिनुहोस्। अहिले पनि छुट्छौँ, बाई बाई गाइज, फेरि अर्को भिडियो भेट्नेछौँ।
नमस्ते।
बाई।
ए मलाई त हाँसो लागिरहेको छ अहिले पनि दिदीको कुटाइ केटाहरूले भेटौँ कुटाइ खाने।
के गर्ने, अस्ति मेरो कुटे खाँथेँ, आज दिदीको
यो चाहिँ कमेन्टमा तपाईँ राखिदिनु ल, कतिबाट दिदीले कुट्न रहेछ।
कतिचोटि कुटी खानुभएको हजुरले कमेन्ट गरिदिनुहोस् होला।
त्यो राजनले कतिचोटि कुटे खारेछ नि, यो चाहिँ कमेन्टमा राखिदिनु है।
मैले गन्न भ्याइनँ गाइस होइन, हजुरहरूले गनेर चाहिँ पडिङ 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 त्यो गनेर, अब मैले त हेर्न नि पाएन नि त, रफ्तारमा गएको थियो अनि त्यही भएर चाहिँ।
स्पिड कन्ट्रोलै थिएन, एउटा हातले पिटा एउटा हातले।
सो यो कुटाइ कतिपल्ट भएर चाहिँ कमेन्टमा हामीले हेर्नेछौँ। त्यो कुटाइ कसले रियल कमेन्ट गर्ने मान्छेलाई चाहिँ, र यताको मैले ओरिजिनल भिडियो हेर्छु, रियल कमेन्ट मिल्यो भने एउटा गिफ्ट आउनुहुन्छ जीएस प्राङको तर्फबाट। बाई।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? बाई,
सजेसन त भइहाल्छ नि, यहाँ हुनुहुन्छ भन्ने त भेटिहाल्नुहुन्छ नि है।
love you guys, bye.
ल Real जति जति कुटाइ राजनको ढाडमा पऱ्यो त्यो कुटाइ ठ्याक्कै मिलाउने मान्छेलाई चाहिँ जीएस प्राङको तर्फबाट गिफ्ट। ल यो चाहिँ घोषणा भयो।
ल कमेन्ट गरेर अनि ठाउँको नाम पनि कमेन्ट गर्नु ल।
हस् ल है गाइज, बाई।